So hello and नमस्ते, Ram Ram मान्छेहरू, it's me Shetal Giri from Sita Paila. अब सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै fit and fine छु। होइन, अहिले देख्न सक्नुहुन्छ म चाहिँ riding स्कुलमा छु। यहाँनिर हाम्रो एकजना स्टुडेन्टको चाहिँ class पनि हुँदैछ र आज चाहिँ CF मोटोको प्रोग्राममा पनि जानुपर्ने छ नि त। So 2:30 बजीसम्म यहाँ class गर्छु, then घर गएर ready भएर चाहिँ अब CF मोटोको प्रोग्राममा जान्छु। के लाउने होला भन्ने क्या, हाम्रो केटीहरूको main problem नै त्यही होइन। So यहाँ class सकेर घर गएर अनि ready भएर जानुपर्ने छ। एकछिन स्टुडेन्टको performance हेरिदिउँ है त। चाहिँ उहाँको 12 hours of class, यानि कि 6 दिन हो, दिनमा 2 घन्टा class गर्छौँ हामीले चाहिँ। मेरो घाँटी एकदम दुखेको छ भाइ। So 6 days of क्लासमा चाहिँ उहाँले यसरी add गर्दै हुनुहुन्छ।
त्यो देश गद्दारी मान्छे रहेछ यार, भोटै पनि हाल्न गएन नेपालको बासीले।
So अहिले चाहिँ म भेन्यूमा आइसकेँ।
कातिल है आंखें पर नारियन को सजा है, गलती आंखों की लगे दिल की खता है। समझा लो जितना फिर भी आंखें सुने ना, बोलो ना बोलो आंखें बोले रुके।
कस्तो राम्रो राम्रो आँखा।
Namami Sikhi Vahini Trinetra.
Three models. Now we have the products from the scooters to mini bike, street bike, racing bike, cruiser bike.
चाहिँ आज I think सबैजना हामी यहाँ बसिरहेको मध्ये धेरैजनाको मध्ये dream motorcycle पनि सायद CF Moto MT 450 हुनसक्छ जस्तो लाग्यो। अनि त्यो सँगसँगै Tibet जाँदाखेरि अर्को पनि एकदमै खतरा कुरा experience मैले गरेको भनेको चाहिँ CF मोटो किन यस्तो खतरा छ भनेर मलाई त्यतिखेर feel भएको थियो, जब मैले त्यहाँ चाहिँ CF मोटोको ठुला ठुला मोटरसाइकलहरू देखेको थिएँ। MT 700, MT 800 चाहिँ मैले टिबेटमा देखेको बेलामा ओ my God, एकदमै एकदमै खतरा। एकचोटि हेर्ने बित्तिकै वा, एकचोटि कुदाउन पाए त हुन्थ्यो, नेपालमा पनि आयो हुन्थ्यो जस्तो टाइपको feel चाहिँ।
Here we present to you the CF Moto 250 Duo for each and every one of you.
मैले सुनिसकेको थिएँ क्या यो अघि नै, अघि start गर्दै हुनुहुन्थ्यो क्या।
Conquer every terrain, be it the city, be it the hills, or be it the mountains. This is a round of applause, ladies and gentlemen, for the CF Moto 250 Duo. Thank you so much.
हामी roll out गर्दैछौँ। So before that, any price तपाईँहरूले जुन consider गर्नुभएको छ आफ्नो mind सेटमा?
650, 650
Okay, so
गर्छ होला फेरि यामा 650 जस्तो आयो। आइया, होइन होइन है।
Ladies and gentlemen, 5,49,900 Nepalese rupees for the CF Moto 250. Amazing price range. Amazing. Rohit, I'd like to talk to you on this. Yeah?
बबाल है, price दामी रहेछ होइन त?
As it hit the sweet spot, what do you think? The reaction was amazing. What do you think? Would you like to ask him? What do you think? Would you like to ask him? यहीँबाट hooding गर्दै।
So हाम्रो सुरक्षाहरूलाई स्याब्रुबेसीसम्म पुऱ्याएर आउनुभयो, स्योरै हो। ल finally MRB दाईसँग second time भेटेको हो, तर first time भेट्दा तपाईँ यति धेरै लजाउनु भएको थियो, mask लाउनु भएको थियो, तपाईँले याद छैन आमा सुरुमा भेटेको। आज second time दाई भिनाजु भन्नु कि दाई भन्नु, भिनाजु भन्नु कि दाई भन्नु। Nice to meet you.
खिच्दिनँ नि।
Hello hello मिङमादी,
Hi. Hello. के अरे? Ready ready भन ल।
Ready?
Hello, Ram Ram मान्छेहरू, welcome to Sheetal's vlog. So we have taken over शीतलको भ्लगमा।
From Sita पाइला छुट्यो,
सबैजनाले follow गर्नु होला। हामी अहिले CF मोटोको केमा छौँ रे? Launching इभेन्टमा। Cheers to everybody.
From Sita पाइला छुट्यो। So हिजो चाहिँ video इन्डिङै गर्न पाइरहेको थिइनँ, अनि हिजो हामी रसमा हिँड्यौँ अनि पानी पऱ्यो, अनि म चाहिँ वर्षा दिदीहरूसँगै फर्केको थिएँ, किनभने म हिजो जाँदाखेरि इन्ड्राइभमा गएको थिएँ नि त। अनि त्यही हो, सियाफोटोले यस्तो nice bike चाहिँ अब ल्याउनु भयो मार्केटमा, अनि अझै त्योभन्दा पनि nice चाहिँ price nice थियो, किनभने dual पर्पजको bike होइन, 250 cc अनि only 549मा निकाल्नु भनेको राम्रै हो Nepali, as a Nepali. So त्यही हो, हिजोको event एकदमै राम्रो भयो, अनि मैले vlog ending गर्नै पाएको थिइनँ। अनि अहिले चाहिँ हामी जाँदैछौँ आरसीको battery exchange गर्नको लागि चाहिँ। कति भइसक्यो कि battery बिग्रेको, त्यो problem आइरहेको थियो। त्यसपछि आज चाहिँ अब finally time दाजुबहिनीकै time मिलाएर चाहिँ फेरि ठेल्नु पर्ने हुनसक्छ नि त भनेर चाहिँ आज हामी दाजुबहिनी नै जाँदैछौँ battery change गर्नको लागि। RC देखाइदिउँ भनेको एक झलक। So अब चाहिँ हामी आरसीमा जान्छौँ। बस ल।
यो कुच्चे बिग्नु बिग्नु गरेर स्टार्टै हान्नु पाएन नि।
अँ आया खुट्टा टेक्न। Okay, so झन्डै एक महिनापछि हेर त, झन्डै एक महिनापछि bike निकालेको, त्यो पनि battery down भएर company लैजानु पर्ने battery, त्यो पनि आरसीले start. के भयो?
अब यो त गर्नै पर्छ, यो नत्र स्टार्टै ल्याएन।
Start भयो है त्यो।
बढी नै बढिरहेको थियो कति अर्को नट फेरि।
So हामी ब्याट्रीको काम सकेर पनि आइसक्यौँ। अनि battery चाहिँ नयाँ फेऱ्यौँ। अनि अहिले चाहिँ RC छ। अनि त्यही हो, video के कस्तो लाग्छ like comment share गर्न नबिर्सिनु होला। Thank you so much watching. Like